Welcome back छ मेरो च्यानलमा आफ्टर लङ टाइम है। हजुर सबैजना नमस्ते अनि दर्शन अनि welcome back है। आज चाहिँ हाम्रो चाहिँ मैले थुप्रै भयो मैले चाहिँ भिडियो नबनाएको है, अनि आफ्टर लङ टाइम मैले भिडियो बनाउँदैछु, किनभने चाहिँ अभियसली अब त्यस्तो इन्ट्रेस्टिङ केही पनि लाइफमा चलिरहेको थिएन होइन। एज अ मम ममसिता भएपछि त्यही हो, बिजी बिजी लाइफ भइरहेको थियो, बच्चासँग यताउता गर्दा क्या त बिजी भइरहेको थियो लाइफ, अनि केही पनि भइरहेको थिएन। मलाई पनि फेरि बिचमा अलिक सन्चो पनि भएन, त्यतिकै त्यतिकै भयो। एनिवेज, हाम्रो गोर्खा कम्पनीमा चाहिँ समथिङ इन्ट्रेस्टिङ भइरहेको छ, त्यही भएर I thought let's vlog अनि भिडियो बनाउँछु होइन भन्ने सोचेर चाहिँ मैले चाहिँ आज चाहिँ भ्लग बनाएको हो। सो आज चाहिँ हाम्रो चाहिँ इन्ट्रेस्टिङ थिमको लेडिज नाइट हुन लागिरहेको छ, which is Victorian theme है। सो रेडी हुँदै म हजुरसँग कुरा पनि गर्छु, अलिकति डेकोरेसनहरू यताउता हाम्रो कस्तो छ भन्ने कुरामा चाहिँ म चाहिँ डिस्कस गर्छु है। प्राइमर, म चाहिँ आँखामा लेन्स चाहिँ मैले लगाइसकेको छु अनि सनस्क्रिनहरू लगाएको छु, अरू केही पनि छैन त्यस्तो। म चाहिँ जस्ट अलिअलि मेकअप गर्नु पर्यो होइन भनेर चाहिँ। भन्दाखेरि चाहिँ हाम्रो चाहिँ भिक्टोरियन थिम भन्नेको चाहिँ हाम्रो चाहिँ भिक्टोरियन थिम हो होइन। अब भिक्टोरियन भन्ने बित्तिकै लाइक भिक्टोरियन क्विन भिक्टोरिया भएको बेलाको चाहिँ इरा हो, which is 1800, सबै 1800 to 1899, 1900 बिचको जति पनि छ इयर, त्यो भित्रको चाहिँ एउटा इरालाई नै यो थिम हो। So it was very challenging है। हाम्रो प्लटुनलाई चाहिँ परेको थियो डेकोरेसनको थिम, कसरी डेकोरेट गर्ने भनेर सोच्ने चाहिँ हाम्रो प्लटुनलाई परेको थियो। So I was like searching searching एकदम होइन, यसो दिमाग ह्याङ हुने गरी, फुस्किने गरी एभ्री टाइम राति स्क्रोल गर्दै कस्तो गर्ने होला, कस्तो डेकोर गर्ने होला। फेरि अहिले चाहिँ एकदम आएको छ नि त ब्रिजर्टन थिम फलाना ढिस्काना, अब ब्रिजर्टन पनि त्यस्तै त्यस्तै नै हो। अनि यसो सोचेँ कि मैले अब यसो सोच्दाखेरि कस्तो होला, ठिक के गर्ने होला, सबैले ब्रिजर्टन गरिरहेको छ, अब यो चाहिँ भिक्टोरियन हो फेरि, अब त्यसै त म्याचिङ त हुन्छ बट त्यस्तै सेम पनि बनाउनु भएन होइन। सो मेनी थट आयो। अनि त्यसपछि मैले सोचेँ चलो एटलिस्ट जुनै इरामा भए पनि त्यति बेला चाहिँ भिक्टोरियनको लाइक 1800 होस्, 1850 होस् या 1860 होस्, जुनै पनि इरामा चाहिँ एउटा कुरा कमन हुन्छ, which is like ball, seasonal ball, डान्सिङहरू, बल रुमहरू हुन्छ होइन, त्यहाँ चाहिँ पार्टीहरू हुन्छ, त्यो चाहिँ कमन हुन्छ। र अर्को कुरा हुन्छ टी। सामानहरू सपिङ गरेँ है, यता हेरेँ उता हेरेँ कतातिर मिलाउँछ भनेर। फाइनली सामानहरू चाहिँ सबै आयो कि होइन, राम्रोसँग आइपुग्यो बेलामा। अनि फेरि कति चाहिँ कुराहरू चाहिँ अब सस्तो कहाँ पाउँछ हेर्नुपर्छ होइन। It was a very very difficult भनौँ न, किनभने जिन्दगीमा कहिले यस्तो गरेको थिएन होइन। अब कसरी गर्ने हो, कसरी गर्ने होला केही थाहा थिएन कि। अब के भन्छ अरे, अब सबै सामान हेर्नु पऱ्यो, कम्पेरिजन गर्नु पऱ्यो, के गर्दा राम्रो हुन्छ, कता चाहिँ सस्तो पर्छ, यस्तो कुराहरू चाहिँ धेरै ध्यान गर्नुपर्छ नि त। अनि हाम्रो कति बजेट छ त्यो बजेट अनुसार चाहिँ हामीले चाहिँ गर्नु पऱ्यो होइन, धेरै ओभर पनि गर्नु भएन अभियसली। अब दिदीहरूले त ठिकै छ भन्नुहुन्छ, बट स्टिल आफूले चाहिँ अन्डरस्ट्यान्ड गर्नुपर्छ यस्तो कुराहरू। अनि अब मैले पनि कति कोसिस गरेँ कि कतातिर सस्तो पर्छ, कसरी सस्तो पर्छ भनेर। सो ओ my gosh, please don't be scared है। मेरो चाहिँ फर्स्टचोटि यसरी म चाहिँ मेकअप पनि गर्दैछु, बोल्दै पनि छु। So it's like my first experience यस्तो कसरी गर्ने। सो या, हिजो चाहिँ हामी चाहिँ सबै डेकोरेसन गरेँ, जस्तो मेरो भिजन थियो, मलाई जस्तो गर्ने भन्ने मैले सोचेको थिएँ त्यस्तै भयो। अफकोर्स अब त्यहाँ बहिनीहरू, दिदीहरू, भाइहरूको सपोर्ट बिना चाहिँ हुन सक्दैन थियो। मजाले के सबैजनाले एकदम हेल्प गरिदिनु भयो, हेल्पफुल हुनुभयो, हामी सबै मिलेर गऱ्यौँ, राम्रो भयो। जस्तो सोचेको थिएँ त्यस्तै भएको छ। I'm like very happy and satisfied with the decoration which you gonna see in a bit. अनि म भरे हजुरलाई चाहिँ उता लगेर देखाउँछु हाम्रो चाहिँ डेकोरेसन कस्तो भयो भनेर चाहिँ। मेरो चाहिँ लुक्स कस्तो हुन्छ भन्दाखेरि is obviously म चाहिँ समथिङ it's बल रुम जस्तो हो, सो बल गाउन जस्तो लाउँछु, but it's not going to be too puffy, किनभने त्यहाँ बस्न उठ्न खान गाह्रो हुन्छ। अनि हाम्रो पनि त्यस्तो ठुलो स्पेस पनि छैन, so it's a little bit small space. त त्यसमा चाहिँ अब एडजस्ट हुनको लागि चाहिँ मैले ठिक्कको पफी पफ भुक्क भएको चाहिँ त्यति साह्रो भुक्क चाहिँ गर्दिनँ मैले, त्यस्तो ठुलो बल गाउन चाहिँ गर्दिनँ, सिम्पल गर्छु। मैले चाहिँ सिम्पल गरेको छु। अनि मेकअप वाइज चाहिँ मैले चाहिँ एकदमै सिम्पल हुन्छ नि, डली, अब एकदमै कस्तो ब्रिजर्टनमा गर्छ नि एकदम सिम्पल नेचुरल लुकहरू गर्छ नि, त्यस्तो चाहिँ मैले गर्ने प्लान गरेको छु। So guys, this is my look है, कस्तो देखेको छ प्लिज कमेन्ट गर्नु होला, हजुरलाई मन पऱ्यो कि परेन। सो यो चाहिँ मैले गरेको छु आजको लुक चाहिँ। अब चाहिँ म हेयरतिर लाग्छु। अनि मैले चाहिँ यस्तो खालको चाहिँ गर्ने प्लान गरेको छु कि मेरो हेयर स्टाइल चाहिँ। अनि I also have some ribbons, यता पनि रिबन्सहरू पनि छ मसँग। यो मैले चाहिँ अमेजनबाट मगाएको हो। So I think if I do like this, then go like Give me a look अलिकति हुन्छ नि, अनि एकदम इजी पनि हुन्छ कि। So I got this from Amazon. के भन्छ नि, मैले यो बो चाहिँ चेन्ज गरेको, यसमा चाहिँ पिङ्क थियो, मेरो चाहिँ कलर, मेरो चाहिँ ड्रेस चाहिँ ग्रिन छ। So I got this bow अनि यसमा चाहिँ अट्याच गरेको मैले पछि। So it's kind of match with my dress. थाहा छ नि त, मैले फ्लावर पनि लाम कि यसरी सोचिरहेको थिएँ, but I think it's gonna be too much भनेर चाहिँ नि फेरि ना भन्ने चाहिँ मैले सोचेको छु। So let's do the hairs. मलाई सुहाउँछ कि सुहाउँदैन है, म चाहिँ बिचरा कहिले पनि गर्दिनँ क्या खासमा चाहिँ, तर आज चाहिँ अब obviously for my hair style म चाहिँ बिचरा माग गरेको छु। कपाल पनि कलर गर्ने बेला भइसकेछ। एनिवे, जस्ट गरेको छु। यस्तो हुन्छ कि एउटा, I don't know, मेरो पनि फर्स्टचोटि हो साथीहरू। म चाहिँ I'm not a good hair stylist म होइन। As you can see, my hair is so dry and wobbly. I'm not a good hair stylist, so just a beginner. So you can also do this hairstyle if I can do it. So let's try it. म चाहिँ यसरी लगाउने प्लान गरेको छु। त्यो भिक्टोरियन थिम हो है, अनि भिक्टोरियन थिम अनुसारकै हेयर स्टाइल नि गरौँ न भनेर सोचेको। मैले त भिक्टोरियन स्यान्डल पनि मगाएको थिएँ, बट अनफोर्चुनेटली चाहिँ कस्तो अहिलेसम्म आइदिएन कि ताकि मैले चाहिँ अलिकति लिटल बिट मालफङ्सन गाइज। म चाहिँ यो हेयर स्टाइल बनाउने भनेको बबी पिनै नरहेछ मसँग। अनि म चाहिँ बुढालाई रिक्वेस्ट गरेको, बिचरा बुढा चाहिँ जानुभएछ लिनलाई। अब चाहिँ सो हामी चाहिँ हेयर चाहिँ लास्टमा गरौँ ल। मलाई ढिलो पनि भइरहेछ। I don't know hair कस्तो हुन्छ। अब चाहिँ म हजुरलाई चाहिँ मेरो ड्रेस देखाउँछु। Guys, look my dress. How this detailing. यो ड्रेस चाहिँ मैले अली एक्सप्रेसबाट मगाएको बाई the way है। And look at this shine. So pretty. I look like a princess. I'm so happy. म चाहिँ रिबन यसरी बाँध्दैछु यहाँतिर। अब चाहिँ यसलाई बाटेर यसरी बोको पार्ने and then we gonna put this one here like this. अनि अलिअलि फ्लावरले डेकोरेट गर्छौँ, then our hair is done. So मेरो हेयर चाहिँ यस्तो भएको छ। Please excuse the mess behind. चाहिँ मेरो ग्लोभ्स हो। हजुर, के भयो? डेकोरेसन लास्ट मिनट टचअप हुँदैछ यहाँ हाम्रो चाहिँ। यहाँ फेक गऱ्यो भने चाहिँ सेफ्टी पनि हुन्छ भनेर यहाँ यस्तो भएको छ हाम्रो। कति साह्रो राम्री राम्री हो आमामामाहरू त। ओहो हो ओहो ओहो ओहो। झर्नाजी, के छ हालखबर बहिनी?
म यहाँ
supporter. Hello, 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 hello बहिनी, सिन्ड्रेला, हेलो बहिनी, प्रिटी बहिनी। ल सबैजना हाई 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 हाई। आमामा दिजु, के छ? म ठ्याक्कै अगाडि देख्नु हेर्नलाई। सबैजना हाई।
हाम्रो कोसिङ दिदीले सबै thank you त भनिसक्नुभयो। मसँग क्लोजली काम गर्नुभएको हुनाले it will be fair, मैले नै आएर नै उहाँहरूलाई thank you दिनु चाहिँ मलाई कस्तो भने आफूलाई पनि सेल्फ सेटिस्फाइड हुन्छ जस्तो लाग्छ, किनभने उहाँहरूले धेरै नै गर्नुभएको छ। अनि म उहाँहरूको नाम लिन्छु, तालीले चाहिँ उहाँहरूको प्रोत्साहन गरिदिनु होला। फर्स्ट अफ अल त डेकोरेसन्सको लागि चाहिँ हामीले, किनभने हाम्रो चाहिँ अहिले 8वटा प्लाटुन छ अनि हामीले प्रत्येक इभेन्ट चाहिँ दुईवटा प्लाटुनलाई दिएको थियौँ, उहाँहरू मिलेर काम गर्नुहोस् भनेर। त्यही सन्दर्भमा चाहिँ डेकोरेसनमा चाहिँ हाम्रो हुनुहुन्थ्यो लक्ष्मी बहिनी अनि एरिका बहिनी। अब स्पेसली thank you चाहिँ म प्रतिभा बहिनीको नाम चाहिँ मेन्सन गर्नै पर्छ मैले। तपाईँहरूले त्यो दिनुभएको जुन छ नि, त्यो चाहिँ सबै हाम्रो प्रतिभा बहिनीको क्रिएटिभिटी अनि एफोर्ट हो। उहाँको दुईवटा बेबीहरू हुनुहुन्छ सानो सानो, त्यति हुँदा पनि उहाँले आफ्नो टाइम दिएर हाम्रो स्पेसली हाम्रो लागि भनेर यति एफोर्टले यो डेकोरेट गर्ने आइडिया गर्नुभयो। त्यसको लागि thank you, thank you so much प्रतिभा बहिनी। अनि फ्युचरमा पनि अनि हामी मान्छेहरू जहिले पनि उयो हुन्छौँ क्या, के भन्छ, मोर चाहिन्छ नि हामीलाई। त्यही भएर फ्युचरमा पनि आशा छ यस्तै तपाईँको क्रिएटिभिटीहरू देखाउने मौकाहरू हामीलाई दिनुहुन्छ होला। Thank you so much. अनि ड्रिङ्क्समा थियो हाम्रो हुनुहुन्छ हाम्रो नान्चुङ बहिनी अनि उहाँको टिम, नान्चुङ बहिनी र उहाँको team, thank you so much उहाँहरूलाई। अनि फुडमा हुनुहुन्थ्यो हाम्रो नइमा र सीता बहिनी, thank you so much तपाईँलाई पनि। टेस्ट गरिसक्नु भयो होला यमी यमी एपेटाइजरहरू। अझ मेन कोर्समा झन् धेरै नै उयो मिठो मिठो परिकारहरू छ। हामी बिस्तारै त्यसलाई पनि टेस्ट गर्नेछौँ। अनि इन्टरटेनमेन्टमा हुनुहुन्छ अझ बाँकी नै छ होइन, सो अझै बाँकी छ। इन्टरटेनमेन्टमा चाहिँ हाम्रो इक्सा बहिनी अनि कमला अनि आँचल बहिनीलाई पनि म स्पेसल thank you.
Hello, ल हाम्रो यहाँ चाहिँ खाने प्रोग्राम हुँदैछ। खाना सबैजना कोर्सेट लाएर ड्रेस लाएर आएको, अब खाना एडजस्ट गर्न गाह्रो हुन्छ सबैजनालाई होइन। दिदी खाना चाहिँ कस्तो छ? दिदीहरू
Number 16. Karina बहिनी।
Well, congratulations.
छ बहिनी।
ए हुन्छ हुन्छ, ठिकै छ।
Okay, ल, okay, twisted. Let's go.
Let's go, let's go. बढ्दैछ बढ्दैछ।
दिदीको एक्सप्रेसन नै भन्दो रहेछ है।
Chicken dinner. ल, वान लेयर अब आउट भयो, गीत स्टप भएपछि।
Start, one, two, three.
Go. ल। We are playing. अब कसकोमा स्टप हुन्छ, then अर्को लेयर खोल्ने। We'll see. क्या परा है? अझै नि परेन। Oh no. ल, अब हाम्रो चाहिँ कोक्रेल डान्स होइन दी? डान्स होइन?
Dance, yes.
Dance.
नखरे तू करे जब देखे हमें झूठी। काला काला चश्मा जचता तेरे मुखड़े पे, जैसे काला तिल जचता है तेरे चिन पे। अपनी अदाओं से ज्यादा नहीं तो 10-12 लड़के तो मार ही देती होगी तू दिन में।
I am back at home. घर आइसकेँ, एकदम रमाइलो भयो। एकदम सबैजना कस्तो प्रिटी प्रिटी भएर, एकदम ब्युटिफुल भएर आउनुभएको थियो सबैजना दिदीबहिनीहरू है। हामी चाहिँ एकदम इन्जोय गरियो, खाइयो, रमाइयो, नाचियो है, फोटोज पनि खिचियो। फोटो पनि खिच्दा खिच्दा मेरो फोनको ब्याट्री पनि सकियो है। सो मैले कति कुरा त मैले क्याप्चर पनि गर्न पाइनँ कि, तर मैले जे होस् यताउता अरूसँग यसो अब मागेर चाहिँ यो भिडियो चाहिँ बनाएको छु। आफ्नोमा कति गरेँ मैले चाहिँ, गर्दा गर्दा ब्याट्री सक्यो कि, अनि फोन पनि डेड भइसक्यो भएको कि मेरो त यसपालि त के भयो भयो। सो चार्ज पनि सक्यो, अनि त्यसले गर्दाखेरि मैले चाहिँ आफै चाहिँ भिडियो पछि पछिको चाहिँ कति भिडियोहरू चाहिँ बनाउनै पाएन, मजाले चाहिँ खिच्न नि पाएन। बट एनिवेज, जे जसो भए पनि यताउता अलिअलि चाहिँ मैले चाहिँ यता चाहिँ भिडियो बनाएको छु। हजुरहरूले चाहिँ होप इन्जोय गर्नुभयो होला भन्ने चाहिँ मलाई आशा छ। यति भन्दै चाहिँ मेरो भ्लग चाहिँ म यहीँ फिनिस गर्छु। See you on next vlog है त।